35औं अन्तर्राष्ट्रिय श्रमिक दिवस, मे डे, मे फर्स्ट, यो उपलक्ष्यमा संसारभरिका विश्वभरिका मजदुरहरू एक हौँ भन्ने नाराका साथ जुन यो कार्यक्रमहरू देश विश्वभरि नै मनाइँदैछ, हाम्रो नेपालमा पनि विभिन्न सङ्घ संस्था, हाम्रो ट्रेड युनियन महासङ्घले पनि मनाउँदैछ, पेसागत महासङ्घदेखि लिएर सम्पूर्णले मनाउँदैछन्। यो जुन उद्देश्यका साथ जुन अधिकार प्राप्तिका लागि यो लडाइँ हो, यो आन्दोलन हो, त्यो प्राप्त हुन सकोस्, समतामूलक समाज निर्माण हुन सकोस् भन्ने शुभकामना दिन चाहन्छु। समान काममा समान ज्याला, यो असङ्गठित र असङ्गठित भन्ने दुईटा क्षेत्र हुन्छ क्या र, होइन बाबुराम सर? सङ्गठित क्षेत्र र असङ्गठित क्षेत्र दुईटा क्षेत्र हुन्छ। सङ्गठित क्षेत्रमा पनि महिला र पुरुषको बिचमा विभेद छ, असङ्गठित क्षेत्रमा पनि महिला र पुरुषको बिचमा विभेद छ ज्यालाको लागि, तलबको लागि। खेतमा काम गर्ने उति नै परिश्रम गरिराखेका हुन्छन् महिला र पुरुषले। पुरुषलाई अहिले त अब पहिला त 200 100 थियो, अहिले त 1000 1500 तलब के ज्याला पुगिसक्यो। पुरुषले 1000 पाए पनि महिलाले 500 पाउँछ। यो विभेदको अन्त्य हुनुपर्छ र समान काममा समान ज्याला पाउने जुन नारा छ, जुन उद्घोष छ, त्यसले सार्थकता पाओस् र सम्पूर्ण श्रमजीवीहरूले न्याय पाउन् भन्ने म शुभकामना हामी सबैको तर्फबाट दिन चाहन्छु। साथै भर्खरै निर्वाचित हाम्रो जिल्ला कमिटीका अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण जिल्ला कमिटीका पदाधिकारी, साथै जिल्ला कमिटीका सदस्य कमरेडहरूलाई बधाई भन्न चाहन्छु। बधाईमा मात्र सीमित हुँदैन, त्यसरी हुनु हुँदैन। तपाईँहरूले बधाई यति लिइसक्नु भएको छ र अझ लिँदै हुनुहुन्छ। त्यो बधाईलाई तपाईँहरूले साँचेर राखेर मिसन 84 भन्ने जुन पार्टीले नारा लिएर आएको छ, हामी सबै लागेका छौँ। त्यो मिसन 84लाई सफल पार्नको लागि हाम्रा हिजो गुमेका सिटहरूलाई, हिजो हाम्रो गुमेको भूमिलाई फिर्ता गराउनको लागि सफल हुनुहोस् भन्ने हामी सबैको तर्फबाट म बधाई दिन चाहन्छु। साथै तपाईँहरूको काँधमा थुप्रै जिम्मेवारी छ। यो वडाबाट निर्वाचित हुनुभएका दुईजना जिल्ला कमिटीको सदस्यहरू निर्वाचित हुनुभएको छ, कौड विकासमान श्रेष्ठ र कमरेड सुब्रत मणि दीक्षित। नाम पनि कस्तो अलिक कण्ठै गर्नुपर्ने जस्तो छ। तपाईँहरूको काँधमा पनि जिम्मेवारी ठुलो छ। यद्यपि हामीले यो वडामा 5 सिट जितेका छौँ, यो वडामा हामीले 5 सिट जित्नु तपाईँहरू सबै मिलेर जिताउनु भयो, तपाईँहरू धन्यवादको पात्र त हुनुहुन्छ नै। तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र मिसन 84 सफल गर्नको लागि यो वडाले पनि अहम भूमिका खेल्नेछ, मलाई विश्वास छ। कतिपय ठाउँमा कस्तो छ भने हाम्रो वडा जितेको ठाउँमा वडा कमिटी र पार्टी कमिटी, वडा जनप्रतिनिधि, वडाका जनप्रतिनिधि र पार्टी कमिटीको बिचमा मेल नखाएर अन्तर्विरोध भएर मिसन 84मा भोलि के हुने होला भन्ने खालको सोच्नुपर्ने स्थिति छ कतिपय वडाहरूमा। तर 5 नम्बर वडामा त्यस्तो छैन भन्ने कुरामा म विश्वस्त छु। तपाईँहरूले मिलेर काम गरिराख्नु भएको छ, पार्टीको निर्देशन जनप्रतिनिधिहरूले मानिराख्नु भएको छ, योजनाहरू बनाउँदाखेरि पार्टीसँग परामर्श लिएर बनाइराख्नु भएको छ। अझ हामीले के गर्नुपर्छ भने 5 नम्बर वडाले के गरोस्, हुन त गरिराख्नु भएको होला, मैले थाहा नपाएको नि हुनसक्छ। 5 नम्बर वडाभित्र गर्नुपर्ने विकास निर्माणका कामहरू के के हुन्, यहाँका जनताका समस्याहरू के के हुन्, त्यो तपाईँहरूलाई सबै थाहा छ। तपाईँहरूले काम पनि गरिराख्नु भएको छ। हामी काम गर्छौँ, प्रचार चाहिँ गर्दैनौँ के, प्रचारमा चाहिँ हामी कमी छौँ। तपाईँहरूले गरेको कामहरू सम्पूर्ण 100मा 100, 100मा 100 सफल नहुन पनि त सक्छ नि। तर तपाईँहरूले प्रयास गर्दाखेरि।
भएन भन्ने कुरो जनताले चाहिँ थाहा पाउनुपर्छ। तपाईँले टोल टोलमा जनताहरूलाई भेला गरेर, टोल टोलमा जनताहरूलाई भेला गरेर तपाईँले अहिलेसम्म गरेका कामहरूको प्रचार गर्नुहोस् र जनताहरूको सुझाव के छ, अब के के गर्यो भने यो वडालाई अझ समृद्धि बनाउन सकिन्छ भन्ने खालका योजनाहरू लिनुहोस्। त्यसले गर्दाखेरि जनतासँग तपाईँहरूको सामिप्यता पनि बढ्छ, जनताहरूसँग आत्मीयता पनि बढ्छ, जनताहरूले पनि तपाईँहरूलाई चित्त नबुझेका केही कुराहरू छन् भने राख्न पाउनुहुन्छ। मैले योभन्दा अगाडिको पालामा दुई चारवटा वडामा गएको थिएँ, ठ्याक्कै उहाँहरूले चाहिँ त्यो जनताहरूलाई टोल भेला राखेको बेलामा पुगेँ, त्यहाँ थुप्रै कामहरू गर्नुभएको रहेछ, त्यही टोलमा पनि वडाले काम गरेको रहेछ, तर त्यही टोलका जनताले थाहा नपाएको अवस्था रहेछ कसले गरेको भनेर। यहाँ त कस्तो छ भने काम गर्ने कालु मकै खाने भालु भने जस्तै काम एउटाले मरिमरि गरिदिन्छ, अर्कोले गएर ट्याक्क फोटो खिचेर फेसबुकमा राखिदिन्छ र मैले गरेको हाम्रो पहलमा भएको भनिदिन्छ अनि मान्छेले पत्याइदिन्छ। त्यसले गर्दा जनताहरूको एउटा टोल भेला चाहिँ तपाईँहरूले यो वर्षमा राख्नुहोस्। म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले राम्रो काम गरिराख्नु भएको छ। नमुना वडा जुन अध्यक्षले उद्घोषण गरिसक्नु भएको छ, राम्रो काम गर्ने वडाहरूलाई हामी सम्मान गर्छौँ भनेर त्यो सम्मान लिन सक्ने हैसियत तपाईँहरूको छ। अझ बढी काम गरेर मेहनत गरेर आगामी वर्ष जिल्ला कमिटीले वडाहरूलाई चाहिँ सम्मान गर्ने 1 नम्बरमा 5 नम्बर वडा पर्न सकोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। अब राष्ट्रिय राजनीति तपाईँहरूले पनि बुझिराख्नु भएको छ, हामी सबै अलिअलि जानकारी राख्छौँ। हाम्रो पार्टी अहिले सरकारमा छ, सरकारमा भए पनि मेन पोजिसनमा हामी छैनौँ, मात्रै सरकारमा सम्मिलित भएका छौँ। तपाईँहरूलाई थाहा छ, गएको निर्वाचनमा हामीलाई घेराबन्दीमा पारेर हामी एक्लो सिङ्गो, हामी एक्लो, उहाँहरू 5 पार्टी 6 पार्टी भनेर चुनावी मैदानमा उभिनु भयो। त्यति हुँदा पनि देशभरिबाट हाम्रो जिल्लामा पनि समानुपातिक भोटमा हामी 1 नम्बरमा पहिलो हामी पर्यौँ। देशभरिबाट पनि समानुपातिकमा हाम्रो भोट 1 नम्बरमा आयो। हाम्रो पार्टीले गरेका लोकप्रिय कामहरू जनताको बिचमा लगेर जनताहरूलाई जानकारी गराउन अझ हामीले पहल गर्नुपर्छ। मैले अघि नै भने, यही सन्दर्भमा यो जोडिन आउँछ। टोल टोलमा टोल बेला गरेर जसरी 5 नम्बर एउटा उदाहरणीय काम गर्न सक्छ भने सम्पूर्ण वडाहरूले पनि त्यो काम गर्नुपर्ने हुन्छ। हामीले सिट सङ्ख्यामा बहुमत पुर्याउन सकेनौँ, त्यसले गर्दा हामीले सरकार बनाउन सकेनौँ, तर समानुपातिकमा त 1 नम्बरमा आएको रहेछ नि त। नेकपा एमालेलाई जनताले माया गर्दो रहेछन् नि त। सुखी नेपाल समृद्ध नेपाल बनाउने जुन खालको उद्घोष गरेर हाम्रो पार्टी हामी अगाडि बढेका छौँ, त्यसले जनताले त त्यसलाई अङ्गीकार गरेका रहेछन् नि त। भर्खरै सम्पन्न चुनावमा पनि देखियो, साथीहरूले भनिसक्नु भएको छ। हामीलाई त अहिले पनि 10वटा आरोप लगाएका थिए, पहिचान विरोधी, सङ्घीयता विरोधी, वंशजको चाहिँ ऊ उठायो, युवराज बनाउन खोज्यो, राजाले चाहिँ के राजतन्त्र ल्याउन खोज्यो। मैले गगन थापाको हिजो कि अस्ति मात्रै, हिजो हो क्या अरे, फेसबुकमा कसले सेयर गरेको पढेको थिएँ, उसको भाषण सुनेको थिएँ, मलाई गजब लाग्यो। हाम्रो सुभाष नेमाङको छोरा इलाममा उठ्दाखेरि राजतन्त्र हामीले फर्काउन खोजेको भन्ने उसले आरोप लाग्यो। बझाङमा उसको पार्टीले पनि त त्यो बित्नेको छोरा उठाएको थियो नि त, हामी त त्यस्तो आरोप लागेको थिएनौँ, त्यसरी भाषण त गरेका थिएनौँ। पार्टीले जसलाई आवश्यकता महसुस गर्छ, जसले जनताको बिचमा गएर राम्रो काम गर्छ, जो जनताको बिचमा गएर स्थापित हुन्छ, चुनाव जित्नुपर्छ, जित्नको लागि चुनाव हुने, जसलाई उठाउँदाखेरि बढी मत ल्याएर जित्छ उसलाई टिकट दिने हो नि त पार्टीले। अनि कोही कसैको छोरा भयो भने उठ्नै नपाउने, चुनावी मैदानमा जानै नपाउने, त्यस्तो पनि हुन्छ। त्यस्तो भाषण नि गर्न मिल्छ। एउटा चाहिँ पार्टीको महामन्त्री जस्तो मान्छेले जे होस् उसको जुन हैसियत थियो त्यही हैसियत अनुसार गर्यो। त्यसले गर्दाखेरि हामी नेपाली क्रान्ति सफल बनाउनको लागि, भोलि समाजवाद ल्याउनको लागि, सुखी नेपाली समृद्ध नेपाल बनाउनको लागि एउटा अठोट बोकेर हिँडेका पार्टीका कार्यकर्ताहरू हौँ। हामी यो पार्टीका कार्यकर्ताहरूले अलिकति पार्टीका डकुमेन्टहरू पनि अध्ययन गर्नुपर्छ। मैले यहाँ देखिरहेको छु 5 नम्बर वडामा नि पार्टीका धेरै कार्यकर्ताहरू नेतामा स्थापित भइसक्नु भएको छ। अब तपाईँहरूको पनि बिस्तारै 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 उन्नति प्रगति हुँदै जानेछ, उन्नति प्रगति हुँदै जानेछ। पार्टीका आधिकारिक डकुमेन्टहरू पढ्नुहोस्, पार्टीका विधानहरू पढ्नुहोस्, पार्टीका चाहिँ राजनीतिक दस्तावेजहरू पढ्नुहोस्। फेसबुकमा हेरेर कसले के लेख्यो भनेर धारणा नबनाउनुहोस्। पार्टीका आधिकारिक कुराहरू पढेर पार्टीको चाहिँ नि आधिकारिक धारणा बनाएर आफूलाई चाहिँ पोख्त बनाउँदै लानुहोस्। मुला रोप्ने हो, डोब आफैले बनाउनुपर्छ। यो कुरामा कमरेडहरूले ध्यान दिनुभएकै छ र दिनुहुनेछ भन्ने विश्वासका साथ यो अन्तिम वक्ता भएपछि आधी मान्छे चाहिँ गइसक्नु भएको हुन्छ। प्रमुख अतिथिले चाहिँ पहिला बोल्ने सिस्टम राख्नुपर्ने अब चाहिँ। त्यसले गर्दाखेरि सम्पूर्ण कमरेडहरूलाई धेरै धेरै बधाई। तपाईँहरूको यो कार्यकाल स्वर्णिम अक्षरमा लेख्न सफल हुनुहोस्। 5 नम्बरबाट जिल्ला कमिटीमा जानुभएका कमरेडहरू, जान नसक्नुभएका कमरेडहरू सम्पूर्ण मिलेर अहिले जान नसक्नुभएका कमरेडहरू पनि हुनुहुन्छ। अहिले जान नसके त के भयो त? थोरै भोट पुगेन कसैलाई, कोही उठ्न चाहेर पनि विभिन्न कारणले उठ्न सक्नु भएन।